Audio Jungle.
अन्तर्राष्ट्रिय तामाङ परिषदको चौथो सम्मेलन पुस 1 गते सम्पन्न भएको छ। सम्मेलनबाट 19 सदस्यीय नयाँ कार्य समिति चयन भएको हो। भारतको मिरिकमा भएको 3 दिने सम्मेलनको उद्घाटन सत्रमा प्रमुख अतिथिको हैसियतले पश्चिम बंगालका पर्यटन मन्त्री गौतम देवले सम्बोधन गरे।
Delegates coming from various parts of the country and of course
सम्मेलनमा विभिन्न संघ संस्थाका समूहले झाँकीसहित नगर परिक्रमा गरेका थिए। विश्वभरिका तामाङहरू एकजुट हौं, तामाङ पहिचान र संस्कृति समृद्ध पारौं भन्ने नारासहित सम्मेलन आयोजना गरिएको हो। परिषदको अध्यक्षमा केएम तामाङ, वरिष्ठ उपाध्यक्षमा टासी लामा तामाङ, 5 उपाध्यक्षमा भोजकुमार दोङ, बीबी लामा, अस्मिता लामा, सोनाम दोङ, मिना तामाङ निर्विरोध चयन भएका छन्। यसैगरी महासचिवमा मोहन गोले तामाङ, सचिवमा रबिन कुमार लामा र गोपीमाया मोक्तान रहेका छन्। कोषाध्यक्षमा कमला तामाङ थिङ, सह कोषाध्यक्षमा नानु गोम्जा निर्विरोध भएका हुन्। बाँकी सदस्यहरू कार्यसमितिले मनोनित गर्ने घोषणा गरेका छन्। अन्तर्राष्ट्रिय तामाङ परिषद सन् 2002 मा स्थापना भएको हो। विश्वभरिका तामाङ समुदायलाई एक सूत्रमा बाँध्ने, उनीहरूको हित र अधिकारको संरक्षण गर्ने उद्देश्य रहेको छ।
अन्तर्राष्ट्रिय तामाङ परिषद बनाएपछि अरू समुदायले पनि अन्तर्राष्ट्रिय संस्थाहरू खोले। अब सबैलाई हामीले नेतृत्व गरौँ भनेर नभनौँ, तर नेपालमा एउटा सक्रिय रूपमा अगाडि जाने क्रममा चाहिँ हामी लिडरहरूमध्येको एउटा संस्था चाहिँ हौँ।
हजुर। हजुर।
र मलाई के लाग्छ भने यो अरूको हाम्रो लागि त नमुना नै हो, तर विश्वकै तपाईँको अरू समुदायको लागि पनि यो एउटा चाहिँ नमुनायोग्य कार्य हो र यस दिशामा संसारभरिका सबै समुदायहरू अगाडि बढ्छ।
नमुना हो।
अब हामीले संयुक्त रूपमा आफ्नो समाजको विकासको लागि, उन्नतिको लागि, यसको पहिचानको लागि संयुक्त रूपमा काम गर्नुपर्ने आवश्यकता बनेको छ।
हजुर।
त्यस्तै गरेर फेरि तामाङहरू हिजो हामी 3-4वटा देशमा मात्रै थियौँ, अहिले फैलेर संसारभरि पुगेको छौँ।
हजुर। हजुर।
त्यसो हुँदा त्यहाँ पुग्ने साथीहरूको नयाँ समस्याहरू पैदा भएका छन्, ती समस्याहरूलाई पनि अब सम्बोधन गरेर जानुपर्ने।
राजनीतिक, सांस्कृतिक, भाषिक, सामाजिक तथा शैक्षिक सशक्तिकरणका लागि पनि परिषदको जन्म भएको हो। बितेका 16 वर्षमा परिषदले 3वटा मात्रै सम्मेलन सम्पन्न गरेको हो। प्रथम सम्मेलन 2059 साल पुस 5 गतेदेखि 7 गते, तदनुसार 2002 डिसेम्बर 19 गतेदेखि 22 गतेसम्म काठमाडौँमा भएको थियो। त्यतिबेला सम्मेलनले नेपाल तामाङ घेदुङका तत्कालीन अध्यक्ष परशुराम तामाङलाई अध्यक्षमा चयन गरेको थियो। यसैगरी 2062 साल मङ्सिर 30 गतेदेखि पुस 3 गतेसम्म, तदनुसार 2005 डिसेम्बर 15 गतेदेखि 18 गतेसम्म भारतको दार्जिलिङमा परिषदको दोस्रो सम्मेलन भएको थियो। सम्मेलनले भारतका एमएस बमजनलाई अध्यक्षको जिम्मेवारी सुम्पेको थियो। त्यसपछि विक्रमसम्म 2069 चैत्र 3 गतेदेखि 5 गतेसम्म, तदनुसार 2013 अप्रिल 16 गतेदेखि 18 गतेसम्म परिषदको तेस्रो सम्मेलन पुनः काठमाडौँमा नै भएको हो। सम्मेलनले घेदुङका पूर्व अध्यक्ष महेन्द्रजङ तामाङलाई अध्यक्षमा छानिएको थियो। अब तपाईहरूले हेर्न सक्नुहुनेछ चौथो सम्मेलनमा देखिएका दृश्यहरू।
श्री महेन्द्रजङ तामाङज्यूलाई सभापति आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछौँ। अन्तर्राष्ट्रिय तामाङ परिषदका संस्थापक अध्यक्ष हुनुहुन्छ आदरणीय परशुराम तामाङ, उहाँलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छौँ। तिनै ताम्बा हाम्रो तामाङ समाजको धरोहर सभ्यताको चिनारी ताम्बाहरूबाट हामी अब यो ऐतिहासिक समारोहमा साङसर्ग्यामको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। आउँदै हुनुहुन्छ नेपाल तामाङ ताम्बा घेदुङ र ताम्बा सङ्घका ताम्बाज्यूहरू।
Hello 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 hello. आमा थोर्सम युई थोर्ला, आपा थोर्सम रुई थोर्ला। आमा थोर्सम युई थोर्ला, आपा थोर्सम रुई थोर्ला। विश्वभरिका तामाङ एकजुट हौँ, तामाङ पहिचान र संस्कृतिलाई समृद्धि पारौँ, हाम्रो भाषा धर्म संस्कृतिलाई एकजुट पारौँ। फ्याफुल्जी नमस्कार। हामी छोटो यो साङ्गो गीतबाट।
कहाँ ल्याएर राखेको तिमीले क्यामेरा? किन बोकेको त? ए ठिक्क ठाउँमा। अब यहीँबाट खिच्छु।
तामाङ